केही दिन अगाडि मेरो घरमा एकजना भाइ आउनुभएको थियो। अनि उहाँले सोध्नुभयो, तामाङजी, तपाईँहरूको क्रिस्चियन धर्मको निचोड चाहिँ के हो भने, निचोड भन्नुहोस् ल मलाई। मैले सोचेँ के भन्नु यो भाइलाई, नयाँ व्यक्ति, पुरानो नियम नयाँ नियम पढ्नुहोस् भनिकन भन्नु कि, या त अपोस्टल्स क्रिड, प्रेरितहरूको विश्वासको सार भन्नु कि, के चाहिँ भन्नु यो व्यक्तिलाई, या नाइसिन क्रिड भन्नु कि? मैले सोचेँ होइन। मैले भने भाइ, क्रिस्चियन शिक्षा धेरै ठुलो छ, धेरै लामो छ, विस्तृत छ, तर म तपाईँलाई 3-4 शब्दमा भन्न सक्छु। पहिलो कुरो के भनेदेखि म विश्वास गर्छु यीशु मसीह मेरो परमेश्वर हुनुहुन्छ। दोस्रो, म विश्वास गर्छु यीशु मसीह मेरो मुक्तिदाता हुनुहुन्छ। तेस्रो कुरो म विश्वास गर्छु उहाँ मेरो प्रभु हुनुहुन्छ। चौथो कुरो म विश्वास गर्छु उहाँ मेरो आशा हुनुहुन्छ। मैले भने भाइ, यदि तपाईँले क्रिस्चियन विश्वासको बारेमा जान्न चाहनुहुन्छ भनेदेखि यो मूलभूत कुराहरू हुन्। त्यसपछि तपाईँले जिन्दगीभर सिकिरहन सक्नुहुन्छ, अध्ययन गरिरहन सक्नुहुन्छ, तर यी कुराहरू चाहिँ मुख्य हुन्। हो कि होइन भाइहरू बहिनीहरू, मलाई भन्नुहोस् त प्लिज।